माइतबाट लिएर आएको माछा सो आज पकाउने छु। Welcome छ मेरो डेली ब्लगमा। सो साथीहरू आरामै हुनुहुन्छ सबैजना? मेरो ब्लग हेरिदिएकोमा, माया गरिदिएकोमा धेरै धेरै धन्यवाद र फेरि पनि welcome छ मेरो डेली ब्लगमा। अनि हिजो मैले माछा लिएर आएको थिएँ नि त हैन, अनि राखेको नि त, अनि डिब्बामा सो देख्न सक्नुहुन्छ मम्मीले चाहिँ अब सानो सानो माछा त्यही बनाएर खाइयो, अनि ठुल्ठुलो फेरि लिएर आइयो। अनि लिएर आएपछि अब कुनै मरेको थियो, कुनै जिउँदै थियो हैन। अब त्यत्रो निकालेको कति बेला कति बेला हैन। अनि म हुन त मारेरै खाने हो। सो भोटी भोटी देख्न सक्नुहुन्छ अर्ग्यानिक माछा। यो माछा यति खाना चाहिँ क्या मजा आउँछ, सो को कोले मनपर्छ हैन। अनि यो माछा कसरी बनाउने सो देखाउने छु म तपाईँहरूलाई। अनि सानसानो यो गुइटी माछा भनिन्छ यसलाई, हाम्रो यता गुइटी माछा छुट्याइदिएको, गङ्गा त छुट्याइदिएको होइन, धेरै त थिएनन् किनकि अरू अरू उतै खाएको नि त। अनि यो कुनै कुनै मरेको थिएन। अनि यो भोटी माछा फेरि हामीले यसरी बनाइन्छ। सो तपाईँहरूले कसरी बनाउनुहुन्छ? हामी चाहिँ यसरी बनाइन्छ, खरानीमा धस्न पर्छ। यसरी खरानीमा धसेपछि यसको माथि माथिको त्यो बोक्राहरू चैँटाहरू सबै छुट्छ नि त मजाले। अनि मैले सबै काटेँ, अलि ठुल्ठुलोवाला दुई पिस गराइदिएको, नभए सिँगै सिँगै। सो यसरी बनाउने। अनि अब यो कसरी पकाउने त, सबै मरमसला हाल्ने। अनि मेरो सासू मम्मीले अलि पिरो पिरो चटक मटक बनाउनु पर्यो भन्नुभएको थियो। त्यसपछि अब पिसेको मसालामा मैले अलिकति अझै धुलो खुर्सानी हालिदिएको। त्यसपछि यसरी मोल्न पर्छ हातले, हल्का हल्का माछा मारेर कता कता हात काटेको थियो, पोलिरहेको थियो, त्यही पनि यसरी छोएपछि सन्चो हुन्छ अलिअलि पिरोले। सो पकाउनतर्फ लागेँ। माछा अलिकति थोरै थियो र मैले आलु पनि नहालिकन पकाएँ। अनि धेरैजनाले धेरै कमेन्ट आएको थियो नि त आलु नहालिकन पकाउनु भनेर। सो अनि यो माछा चाहिँ चलाउनु भएन, ठुलो माछा होस् या सानो माछा होस्, माछा चलाउनु भएन। माछा चलाएर पकाइयो भने कचाकचुक हुन्छ। अनि यसरी यसरी उफार्न पर्छ कि, यसरी उफार्यो भने तासिन्न। अनि त्यही मसलावाला पानी हालिदिने, पानी पनि एकदम धेरै पनि नहाल्ने, थोरै पनि नहाल्ने, ठिक्कको हाल्ने। सो देख्न सक्नुहुन्छ, हुन त सुकाउने जो होइन, अनि नचलाउने कि यसरी बरु पनियोले हल्का मिलाइदिने। सो कहाँ कहाँदेखि मेरो ब्लग हेर्नुभयो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सो यति धेरै माया गरिदिएकोमा मेरो फेसबुक अल फ्यामिलीलाई thank you, thank you, thank you, thank you भन्न चाहन्छु होइन। सो मेरो 40,000 फलोवर्स पनि पुगिसक्नु भयो। अब यस्तै माया गरिराख्नु होला। मेरो हरेक भिडियोमा म तपाईँहरूको लागि गाउँघरको डेली ब्लग लिएर आउनेछु। त्यसपछि माछा पाकेर रेडी भयो, मेरो सब्जी देख्न सक्नुहुन्छ होइन, सुक्खा। अनि यो माछा पाकेर रेडी भएपछि म र मेरो छोरो लिएर बस्यौँ। अनि छोरोलाई फेरि गङ्गटा यति मनपर्छ नि, उसको फेरि गङ्गटो र घोँगी एकदम फेभरेट हो कि, कसो गरी खाइरहेको थियो कि मेरो छोरोले न्याम न्याम गरेर। अनि छोरोले खाँदा खाँदै एक पिस चाहिँ मैले पनि खाइदिएँ, दामी भयो, मजा आयो खाना चाहिँ। यो माछाको सब्जी टेस्टी हुन्छ नि त होइन। अब यसरी लोकल माछा गाउँघरको एकदम मिक्स, मलाई यस्तै खान मन लाग्थ्यो कि उहिलेदेखि एक दिन माइत जाने हो खाने हो भनिरहेको थियो। सो म खाइसकेँ, मेरो बहिनीहरूले भिडियो देखेर माइत गएपछि फेरि मार्ने हो भनिरहेको थिएँ। ल ल ल जाम्ला खोलामा माछा मार्न। सो मेरो काम सो गहुँ रहेको छ र अर्को के के सुकायो। अब क्यामेराम्यान नभएपछि गाह्रो हुन्छ कि साथीहरू, हरेक भिडियो कसरी खिच्ने कसरी गर्ने भनेर होइन। अब कुनै गर्न सक्छु र कुनै चाहिँ खिच्दिनँ होइन, त्यस्तै त हो, क्यामेराम्यान हुँदै हुन्नन्, मेरो बुढा पनि हुनुहुन्न आज भोलि। सो म पनि खाना खान थालेँ। अनि दिउँसोभरि सुतियो, सुतेपछि अब आज कति साह्रो गर्मी भएको साथीहरू, कति गर्मी हो आज आमा छोरा सुत्यौँ। सुतेपछि उठेर अब कपडा हिजो अस्तिका थिए, खेतमा गएका थिए, यताउताको कपडा धोएँ होइन। अब कपडा धुन पऱ्यो नि त। अनि छोरो पनि उठ्यो, छोरो र म सँगै सुतिदिएको क्या। आज यस्तो घाम थियो नि। सो तपाईँहरूकोतिर कस्तो थियो? अब त बिस्तारै बिस्तारै घाम पनि बढ्न लाग्यो। अब त तराईमा कपिलवस्तु तराईमा त उम्को हुन्छ। अनि म चाहिँ कपडा धुन थालेँ। मेरो मम्मीले फेरि गहुँ सहुँ अब यताउता उठाइराख्नु भएको थियो होइन, गहुँ केराउ सबै। अनि छोरोले फेरि नखाउ नखाउ भन्छु, उसलाई फेरि म पास्ता खाने, मलाई भोक लाग्यो, मलाई पास्ता खाने भन्दै थियो। पास्ता नखाउ न छोरा भन्दा मान्दैन, केटाकेटीले भनेको त अब भन्न भनेको त पकाउन पर्यो है। त्यसपछि पास्ता बनाउन थाल्यो। सो पास्ता फेरि म कसरी बनाइरहु आज अर्कै तरिकाले होइन। यसरी अब चाउचाउ पनि यसैमा हालिदिने, अनि हल्का यति सुक्खा पकाउनलाई। अनि यो चाउचाउमा नुन फेरि आजभोलि खतरा आउन लाग्यो त, 1 2 3 पिस के हो, एउटामा रातो खुर्सानीवाला नुन, एउटामा सादा, एउटामा तेल होइन। अनि सबै थोक हालेर सब बनाएँ। अनि साथीहरू तपाईँहरूले के के नास्ता खानुभयो त आज? हाम्रो चाहिँ अब यो नपका मैले अर्कै केही पकाउने भनेको थिएँ, तर छोरोले यही खाने पास्ता खाने, अब छोराछोरीले भनेपछि पकाइदिन पर्यो। सो कहाँ कहाँदेखि मेरो भ्लग हेर्नुभयो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। सो गाउँघरको डेली भ्लगमा यही त हो होइन। अब खेतबारीको काम त सकियो, अब के कस्तो काम छ मेरो घरमै छ, म देखाउने छु तपाईँहरूलाई। अनि हिजो एक दिन माइत गएर आइदिएको होइन। सो बिहान गएर साँझ आइदिएको, नजिकै छ नि त मेरो माइत। मम्मीले बोलाउनु भएको थियो, सो माछा खान पनि मन लागिरहेको थियो, माछा मारेर पनि आएँ। अनि पकाएर रेडी भएर छोरोलाई दिएको त यति खुसी भइरहेको थियो, यति खुसी भइरहेको थियो नि, पास्ता भयो भनेर तातो खाऊ भनेर पुरा। अनि खाएपछि यसको त खुसी पुरा।
यस्तो खुसी हुन्छ नि, कति खुसी हुने। सस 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 हालेर हैन केचप हाल्दै थिएँ, केचप नै भइसक्यो, अब फेरि फेरि लिएर आउनु पर्ला। मैले पनि केचप हालेर खाएर मैले सासू मम्मीलाई पनि दिएँ। त्यसपछि चिया, सासू मम्मीले चिया र बाजेले चिया मैले दिएँ। त्यसपछि हामी आमा छोरो बसेर खान पर्यो। अब भिडियो बनाउन त छोड्नु भएन साथीहरू, भिडियो चाहिँ बनाउनु पर्यो। आजको दिन चाहिँ म अर्को अर्को एउटा चाहिँ भिडियो बनाएको कि, सो त्यो भिडियो पनि हाल्नेछु र मेरो भिडियोलाई माया गरिदिनु होला साथीहरू, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि मेरो छोरो के एउटा ड्रम सेट बजाउँछ त, म त यस्तै बजाउँछु मम्मी भन्छ कि। अनि म खाना पकाउनतर्फ लागेँ। खानामा चाहिँ आज मैले हरियो प्याज पकाएको, हरियो प्याज यो फेरि ठुलो बनाउनलाई लिएर आएको, त्यो देशीले ठगेर हामीले त्यो सब्जी खानेवाला प्याज दिएछ कि। त्यसपछि म खाना पकाउन थालेँ। खाना पकाउँदै बाहिर निस्केर हल्का हल्का भिडियो गराउँदै हैन। अनि आज आमा छोराले के गरेको, मैले फेरि अब खेत खेतमा काम गरेर फेस अलिअलि कस्तो भएको थियो, अनि के के दलिरहेको थिएँ। छोरोले त किन लाएको भनेको त गोरो हुन्छु भनेर उसले त मैले पनि लाउने रे के। अनि लाएर राति चाहिँ हामी बुढोसँग फोन गर्दै, बुढो चाहिँ मुस्ताङ जानुभयो।